वास्तवमा हामी पर्यटन व्यवसायी विगतमा पनि यस्तै क्राइसिसबाट पार गर्दै आएका छौँ। हिजो भुइँचालो, नाकाबन्दीदेखि लिएर कोभिडले समेत हामीलाई धेरै पछाडि पुर्याएको थियो। हामी रिभाइभलकै लागि काम गर्दै आयौँ, धेरै मार्केटिङमा जोड दियौँ। अहिले 26लाई हाम्रो एउटा रिभाइभल इयर भनेका थियौँ, आशा पनि जागेको थियो। अहिले पनि यस्ता खालको जेनजी आन्दोलनले गर्दाखेरि हामीलाई ठुलो धक्का पुगेको छ। अब आउने सरकारले राम्रो खालको पर्यटन बुझेको पर्यटन मन्त्री ल्याएर यस्ता कुराहरू र यो ब्याङ्किङ सम्बन्धी हामीलाई व्यवसाय बचाउ अभियान अन्तर्गत ब्याङ्किङ सम्बन्धी अलि सुलभ नीति ल्याउनको लागि पनि अनुरोध गर्दछु। यदि अब यस्तै किसिमका व्यवधानहरू सधैँ पर्यटन व्यवसायहरूले भोगेर व्यवसायी नै पलायन हुने स्थिति आयो भने भोलि हामी हाम्रा तालाचाबी पनि राज्यलाई सुम्पिने अवस्थामा पुगेका छौँ।